नमस्कार, म टेक नारायण भट्टराई। रासोपा सभापति रवि लामिछानेलाई डर र लालच छ कि आफ्नो गृहमन्त्री पद नखोसियोस्। म यदि गृहमन्त्री रहिन भने र यो पद गुम्यो भने सहकारी ठगीको कसुरमा झनै गल्नेछु, अझै तल पर्नेछु भन्ने भय रवि लामिछानेलाई छ। पार्टीका मियो रवि लामिछाने नै चौपट हुँदा सिङ्गो रासोपा नै रसातलमा पर्ने जोखिमका कारण रासोपा पार्टी पङ्क्ति पनि लाचार छ। सत्ता गठबन्धन टिकाउन रासोपा अनिवार्य छ अहिले, त्यसैले ओली प्रचण्ड पनि रविको बचाउमा उत्रिएका हुन्। अर्कोतर्फ काङ्ग्रेसको छिर्के दाउ पनि जनजनमा प्रष्टै थाहा छ। पहिले रविमाथि छानबिन समिति पक्का गर्ने, त्यसपछि त उनको राजीनामा माग्न बुद्धिविलासी, आदर्शवादी लगायत अन्यत्रैबाट पनि होस्टेमा हैसे मिल्नेछ। स्वत दबाब र आवाज घन्किहाल्छ राजीनामाको। रविको सत्ता च्युत नै प्रचण्ड ओली सत्ता गठबन्धन स्वाहा पार्ने अस्त्र बन्नेमा काङ्ग्रेसी आशावान छन्। टेक्ने सहकारी काण्ड, प्रहार गर्ने रवि लामिछानेमाथि अनि भत्काउने यो ओली प्रचण्ड गठबन्धन सरकार। हेर्नुहोस् है, काङ्ग्रेसको अर्जुन दृष्टि जनसेवामा होइन, पीडितका पक्षमा होइन, यो सत्ताको विग्रह र आफ्नो सत्ता भोगको नयाँ आधार बनाउनमा छ काङ्ग्रेसको अर्जुन दृष्टि। काङ्ग्रेसलाई सहकारी पीडितसँग ज्यादा मतलब छैन, छ त खासमा यो गठबन्धन तोड्नु अनि नयाँ दल रासोपावालाहरूले आफ्नो रजगज नखोसुन् भन्ने निखुर दलीय स्वार्थको यो काङ्ग्रेसी मकसद हो। आजको पनि डर, भोलिको पनि डर। नैतिकता र शुद्धता यदि काङ्ग्रेसको ध्येय हुन्थ्यो भने आफ्नो पार्टीका कुरूप चेहरा कसै गरी बचाउन र अर्काको चेहरामा थपेर कुरूप रङ पोत्न काङ्ग्रेस यसरी उद्धत हुने थिएन। मामला प्रश्न छ। दर्शकवृन्द, यो प्रसङ्ग त आज हामी विस्तारमा चर्चा गर्ने नै छौँ। यहाँ सूचित गराइराखौँ कि काङ्ग्रेस र एमाले दुई ठुला दल मिलेर सरकार बनाउने किस्सा जो चलिरहेको थियो नि, त्यो हालका लागि अस्थायी बन्ध्याकरणमा परेको छ। एकातिर काङ्ग्रेसले हामी दुईवटा ठुला दल मिलेर साना दोकान बन्द गरौँ भन्ने गर्थ्यो एमालेसँग। अर्कोतर्फ त फेरि सत्तामै रहेका माधव नेपाल र उपेन्द्र यादवलाई ठुलो भाग मिल्ने लोभ देखाएर वर्तमान सरकार ढलाउने दाउमा पो रहेछ काङ्ग्रेस। त्यसको पटाक्षेप भयो, त्यसको सुइँको पाएपछि ओली प्रचण्डले उपेन्द्र यादवको जसपा नै फुटाइदिए। त्यसपछि अब के त? यसबारेमा पनि आज हामी दोस्रो खण्डमा चर्चा गर्नेछौँ। पहिले सहकारीकै विषयमा फेरि फर्कौँ। दर्शकवृन्द, छानबिन समितिमा जाँचिन रवि लामिछानेले मुखले त तयार नै छु भनिरहेका छन्, हो मुखले, अर्थात् सार्वजनिक खपतका लागि। तर समिति बन्न साथ अर्को उधुम माग थपिनेछ, नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन भन्दै। रविको मुख्य डर र जोड हो राजीनामाको स्थिति कसै गरी नबनोस्, सहकारी प्रकरणमा फस्ने होइन, त्यसबाट उम्कने जुक्तिकै अस्त्र त हो यो। रासोपाको सरकारमा सामेली र रविको गृहमन्त्रीमा मरिहत्ते। रासोपाले जति नै इन्कार गरोस्, जति इन्कार गरोस्, सत्ताको ओत उसलाई किन चाहिएको हो भन्ने जनजनले प्रष्ट भ्यौ पाइसकेका छन्। नो not अगेनवालाहरू अर्थात् रविहरू अगेन एन्ड अगेन उनै ओली प्रचण्डसँग किन अप्रिय यो सहवास रचिरहेका छन्, सत्ता सहवास। जनता त्यति नादान पनि छैनन् जति रासोपावालाहरू ठानिरहेका छन्। काङ्ग्रेस ठिक या रासोपा ठिक? दर्शकवृन्द, यो सहकारी रकम हिनामिना शीर्षकमा चलेको लडाईँमा उत्तर को ठिक भनेर खोज्नु मूर्खतापूर्ण हुनेछ। को बढी शैतान, को बढी धूर्त भनेर खोज्दा दुवैको भाग भोग अनुसारको धुर्त्याई र शैतानी बहीखाता भेटिने हो। गोबरको रासमा अर्थात् मलखातमा खोतल्दा तातो चिसो मलको खात नै भेटिने हो।
घर पोत्नेवाला रातो पहेँलो माटो वा सेतो कमेरो भेटिने त्यहाँ होइन। सैतानी खदानबाट, खदान भन्छ नि, सैतानी खदानबाट सत्यवादी खजाना फेला पर्दैन। सहकारीको मुद्दा गम्भीर छ, तर दलका नेताहरूले यसलाई दलीय स्वार्थको राजनीतिक धन्दा बनाएका छन्, घिनलाग्दो धन्दा। अर्कोतर्फ ओली प्रचण्ड रविको दया मायाले होइन, ओली प्रचण्डले अहिले जसरी रविलाई काँध हालिरहेका छन् यो रविमाथिको दया मायाले होइन, अनि काङ्ग्रेसले गलत मुद्दा उठायो भनेर पनि होइन। हेर्नुहोस् है, आफ्नो सत्ता भोग खुस्कने सुर्ताले काङ्ग्रेसलाई रोक्ने र रविलाई बोक्ने अप्रिय बाध्यतामा यति बेला छन् ओली प्रचण्डहरूको एमाले र माओवादीवालाहरू हो। सहकारी ठगीलाई जसरी एमाले र माओवादीले अहिले नन इस्यु मुद्दा नै होइन भनिरहेका छन् नि, यदि यी पनि काङ्ग्रेसकै ठाउँमा अर्थात् प्रतिपक्षमा हुन्थे भने भयानक इस्यु बनाउँथे, संसद अवरोध गर्थे, सडकमा युवा विद्यार्थीहरू उठाउँथे। काङ्ग्रेसले जस्तो देखाइरहेको छ त्यही प्रकारको त एमाले माओवादीवालाहरूले पनि देखाउने नै थिए। बकाइदा भ्रष्टाचारी प्रमाणित आफ्ना नेतालाई बचाउन एकातिर काङ्ग्रेस निर्लज्ज उत्रिएको परिदृश्य छ, अर्कोतर्फ क्याकन हामी सत्यवादी भ्रष्टाचार विरोधी हौँ भनेर फेरि उसै काङ्ग्रेसलाई नै बन्नु परेको छ, देखिनु परेको छ। तर यो पनि यहाँनिर जिकिर के होइन भने कैफियतग्रस्तहरू तै चुप मै चुप बसुन् भन्नै मिलेन। यसो त सर्पको खुट्टा सर्पले नै देख्छ भने जस्तो कम्तीमा एक अर्कालाई भुत्ल्याउन यी उत्रिँदा थोरै भए पनि फाइदा देश र जनतालाई नै हुने अपेक्षा राखौँ। तर यो पारा कदाचित ठिक भने होइन जे अहिले चलिरहेको छ। हेर्नुहोस् है, सत्तामा रविहरू अहिले सहयात्री भएकै कारण ओली प्रचण्डले आपसी स्वार्थ साधेर सहकारी पीडितमाथि थप पीडा दिने गरी आपसी सौदाबाजी गरिरहेका छन्। सत्ता सौदाबाजी, रविलाई अचाक्ली धुरी चढाइरहेका छन्। कथम नेपाली काङ्ग्रेस र रासोपाको अहिले सरकार हुन्थ्यो यदि भने अहिले रविलाई बचाउन उद्यत ओली प्रचण्ड कसै गरी उनलाई रविलाई फसाउन उत्रिने थिए र रविलाई फसाउन उद्यत अहिले काङ्ग्रेस यदि सत्तामा हुन्थ्यो भने र सहकार्य रासोपासँग हुन्थ्यो भने रविलाई बचाउन काङ्ग्रेस उत्रिन्थ्यो। आफ्नो सत्ता टिकाउन जे पनि गर्ने र प्रतिपक्षीमा गएपछि अन्टसन्ट गरेर सत्तामाथि धावा बोल्ने यो चरित्र रहँदै आएको छ पुराना ठुला स्थापित दलहरूको। दोहोर्याएर भनौँ कि ओली प्रचण्ड यदि प्रतिपक्षमा हुन्थे र रासोपा काङ्ग्रेससँग नारिएर सत्तामा यदि हुन्थ्यो भने एमाले र माओवादीले रवि उपर छानबिन र राजीनामाको माग सायद काङ्ग्रेसले भन्दा बढ्ता उफ्रिएर चर्काउने थिए। एमाले अध्यक्ष ओलीको वाक पटुता रवि र रासोपा खुइल्याउनमा उपयोगमा आउँथ्यो होला, जसरी अहिले बचाउनमा ओली तल्लीन छन्। त्यसैले राजनीतिमा सत्यवादी धारको खडेरी नै छ, सैतानी हालीमुहालीकै उधुम वर्चस्व छ। नयाँ भनिएकाहरू पनि आरम्भमै सैतानी खुट्टिएकोमा मात्रै त अलिकति बढी चासो र आश्चर्यजनक मामला बनेको हो। दर्शकवृन्द, यी अनुभवी ठुला दलहरूको सातिर पारा त जनजनले देखे जानेकै हो, भोगीकै हो, भुक्तमान हो। तर नयाँ दल रासोपा पनि जन्मदै यस्तो दैव निस्केला भन्ने धेरैलाई लागेकै थिएन। बरु सत्ता गुमाउनु परोस्, राजीनामा पनि शानले बजार्छौँ, तर नखाएको विष लाग्ने छैन, हामी जस्तो सुकै जाँच कि कठघारामा उत्रिन तयार छौँ भन्ने हिम्मत यो नयाँ दलले देखाउन सकेन। सभापति रवि लामिछाने नपिउनु थियो विष त मैले पिएकै हो, पिएपछि त लाग्छ नै जस्तो हालतमा अत्तालिएका प्रष्टै भ्याउ मिलेको छ। गृहमन्त्री रविलाई ताकेरै छानबिन समिति बन्यो भने जो माथि छानबिन हुने हो नि ऊ नै पदमा बसिरहन नैतिकताले दिन्छ, उसले पदको दुरुपयोग गरेर छानबिन प्रभावित पार्दैन भन्दै बसिखान दिने छैनन् भन्ने रासोपाले रविहरूले यो कुरा राम्ररी बुझेका छन्। त्यसैले त उनीहरू भन्दैछन्, म व्यक्ति कोही विशेष व्यक्तिलाई लक्षित गरेर समिति बनाउन रासोपाको मन्जुरी छैन, बकाइदा बैठकबाट यस्तो हामी मन्जुर छैनौँ समितिमा भनेर रासोपा बोल्यो। समग्र छानबिनको समिति यदि बनाउने हो भने त्यो शर्तमा पनि फेरि हामी त नाइ भन्दैनौँ, समग्रवालामा चाहिँ नाइ भन्दैनौँ। यो रविहरूको अथवा रासोपाको लाइन आएको छ पार्टीबाटै निर्णय गरेर। हेर्नुहोस् है, समग्र भनेपछि त गृहमन्त्रीको नैतिकताका आधारमा राजीनामा माग गरिने छैन, अनि समग्र छानबिनको त्यो फाँट यति पार लगाइ नसक्नुको अपार बन्ने छ कि त्यसले ठोस नतिजा दिन सक्ने त केही होइन नै, तर सुस्तरी सुस्तरी यो सिङ्गो प्रकरण नै शान्त शिथिल हुने समय र परिस्थिति बन्ने चाहिँ पक्का छ। सत्तातर्फका रवि, प्रचण्ड र ओलीहरू अहिले यही विलम्बकारी अनि निष्प्रभावी उपाय रचेर आफ्नो सत्ताभोग लम्ब्याउने चालबाजीमा छन्। उता काङ्ग्रेस सत्ता बाहिर निकै अधैर्य छ, छटपट्टिको स्थिति छ। उसले मुख्य चाहेको त सहकारी पीडितलाई न्याय र समस्याको समाधान हुँदै होइन। काङ्ग्रेस चाहना त बस यो सत्ता पल्टाउने नै हो। सहकारी प्रकरणलाई यो प्रकार सत्ता दाउपेचको घिन लाग्दो आहालमा लछार पछार पारिएको छ। एउटा गम्भीर प्रकरणलाई मजाक जस्तो बनाइएको छ, सौदाबाजीको मामला बनाइएको छ। पीडितहरूमाथि झनै पीडा थप्ने सत्ता र प्रतिपक्षी दोहोरो चर्तीकला मञ्चन भइरहेको छ। लामै अवधि यो भइसक्यो। देशको उपप्रधानमन्त्री तथा गृहमन्त्री एक व्यक्ति मात्रै होइनन्, होइन? त्यस कारणले यो छानबिन त जरुरी छ। यो प्रकार काङ्ग्रेसी जिकिर छ। संक्षेपमा काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखक के भन्दैछन् त्यो सुनौ।
अब एकजना व्यक्तिका विरुद्ध लक्षित, व्यक्तिका विरुद्ध लक्षित भन्ने कुरामा त मेरो धेरै टिप्पणी छैन। देशको उप प्रधानमन्त्री व्यक्ति मात्रै होइन, देशको गृहमन्त्री व्यक्ति मात्रै होइनन्। त्यसो भएको हुनाले प्रष्ट उहाँको चाहिँ त संलग्नता देखिएको हुनाले समग्रतामा हेर्ने कुरा पनि ठिक छ। दुईटा टिओआर गरौँ, एउटा समग्रतामा हेर्ने पनि गरौँ र चाहिँ त उहाँका माथि प्रश्न उठेको हुनाले त्यसमा पनि छानबिन गरेर जाने कुरामा पनि जानुपर्छ भन्ने मलाई लागिराखेको छ।
काङ्ग्रेस भन्दैछ समग्रतामा पनि ओके, तर व्यक्ति लक्षित पनि छानबिनको प्रक्रिया अगाडि बढाउनुपर्छ, किनकि देशको उपप्रधान तथा गृहमन्त्री एक व्यक्ति मात्रै होइन। त्यसैले रवि लामिछानेमाथि छानबिनको अनिवार्यता रहेको काङ्ग्रेसी जिकिर हामीले सुनिहाल्यौँ। दर्शकवृन्द, सभामुख देवराज घिमिरेले फेरि पनि संसद अवरोध हुने स्थिति पो बन्ने हो कि त्यस्तो नबनोस् भनेर सर्वदलीय बैठक डाकेर समाधान र मिलनबिन्दु खोज्ने कोसिस गरे सर्वदलीय बैठकमा। उनले डाकेको बैठकमा काङ्ग्रेस तर्फकाले प्रहरीमा रवि लामिछानेको नाम समेत उल्लेख गरेर उजुरी परेको दलिल प्रमाण सुनाए, कागजात पनि देखाए। अनि त्यसपछि स्वयं रवि लामिछानेलाई भन्दा केपी शर्मा ओलीलाई बढ्ता पोल्यो र ठाउँको ठाउँ नहेरी वाकपटुता झाडिहाल्ने ओलीले काङ्ग्रेसलाई जवाफ फर्काएछन्। ओहो, कति गहन अध्ययन हो तपाईँहरूको, पिएचडीकै थेसिस पो निस्कला कि हँ? यो प्रकार रवि र सत्ता बचाउन ओली सर्वदलीय बैठकमै उत्रिए। प्रधानमन्त्री प्रचण्डले आफ्नो सुविधायुक्त बीचको उपाय फुराएछन्। त्यो के भने संसदीय छानबिन समिति त बनाउने, तर समग्र छानबिन भनेर मात्रै बनाउने, गृहमन्त्रीले राजीनामा दिनु नपर्ने गरी समिति बनाउने। फेरि पनि काङ्ग्रेसले खोजेको त गृहमन्त्रीकै पत्ता साफ त हो। काङ्ग्रेसले सत्ताधारीलाई सुविधा हुने शर्त मानेन, सत्ताधारीले आफ्नो सत्ता नै डगमगाउने प्रकारको काङ्ग्रेसी शर्त मानेनन्। सभामुखले डाकेको बैठकले समाधान दिएन। काङ्ग्रेस थप कठोर बन्ने मुडमा निस्कियो। रासोपाले त संसदीय दलको बैठकबाटै छानबिन समिति बनाउनै नहुने भगौडा निर्णय लियो रासोपाले। आउँदो 15 जेठमा संसदमा बजेट प्रस्तुत गर्नु छ। पर्सि वैशाख 28 गतेदेखि संसद सुरु हुँदैछ, नयाँ अधिवेशन। सहकारीको रणाकोले संसदमा कतै बजेट सत्र नै तलबितल पर्ने त होइन भन्नेमा सत्ताधारी र सभामुख चिन्तित छन्। प्रमुख प्रतिपक्षीलाई कसै गरी आफ्नो मकसद पुरा गर्नु छ, उसलाई कसै गरी सत्ताधारीतर्फ दबाब बढाउनु छ, बेदखल गर्नु छ सत्तालाई। संसदमा फेरि पनि सहकारी प्रकरणले उत्पात मचाउन सक्ने परिस्थिति बन्दै गएको छ। त्यो दृश्य, त्यो सङ्केतहरू मिलिरहेका छन्। अघिल्लो संसद पनि भद्रगोलमै गुज्रियो, अब पनि देखिँदैछ कि मामला बन्ने होइन, बिग्रने नै स्थितिमा अघि बढ्दैछ। सभामुखले संसदमा सहकारी विवादको छाया नपरोस् भनेर डाकेको सर्वदलीय बैठकले सत्ता र प्रतिपक्षी बीच झनै टकराव बढाउने अप्रिय स्थितितर्फ मामला सोझिँदै गएको देखिँदैछ। गृहमन्त्री रविले यो बीचमा आफ्नो निर्दोषिता पुष्टि गर्न भनेर एउटा आलो काँचो अर्को जुक्ति पुऱ्याएछन्। त्यो के भने उनले महान्यायाधिवक्ताको कार्यालयलाई पत्रमा सोधी लेखेछन्, म चोखो हुँ या होइन तहाँ उपलब्ध सूचना सबुत प्रमाण हेरिकन दुधको दुध पानीको पानी गरी पाऊँ, यो प्रकार आशय। सत्ताधारी प्रभावमा रहने दागी छवि बनाएको त्यो अड्डाले जवाफ पत्रमा भनिदिएछ, तपाईँको कुनै कसुर पुष्टि हुने विवरण हामी कहाँ भेटिएन भनेपछि अलिकति क्लिन चिट प्रकारको रविजीलाई पत्र चिर्कटो हात पर्यो। डुब्न लागेकोलाई परालको त्यान्द्रो पनि सहारा बन्छ भने जस्तै रविले त्यही त्यान्द्रो समाएर यो भवसागरबाट उत्रने चेष्टा गरेका छन्। उनले त्यो पत्रमा आफू सहकारीको बचत हिनामिनामा संलग्न नरहेको उल्लेख गरिएको भन्दै अब म माथि के को छानबिन भन्दै पछिल्ला दिन त्यही पत्रको चिरकटो देखाउँदै आफ्नो सफाई पुष्टि गर्दै हिँडेका छन् रवि लामिछाने। महान्यायाधिवक्ताको कार्यालयले रविलाई दिएको त्यो पत्रमा लेखिएको विवरण के छ भने रूपन्देही जिल्ला अदालतमा दायर भएको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, चितवनको सहारा सहकारी संस्था तथा कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनामिनामा यहाँ रवि लामिछानेको संलग्नता रहे नरहेको र कुनै उजुरी परेको अनुसन्धान वा अभियोग पत्र दायर भएको वा नभएको सम्बन्धमा तत्तत जिल्लाका जिल्ला सरकारी वकिल कार्यालयमा बुझी पठाउँदा यहाँ उपर हालसम्म कुनै उजुरी जाहेरी अनुसन्धान वा अभियोजन समेत भएको नदेखिएको जवाफ आएकोले सोही बेहोरा आदेश अनुसार अनुरोध गरिन्छ। रविलाई एउटा पत्र प्राप्त भयो। यो आफै धामी आफै बिरामीवाला जुक्तिले काम देला जस्तो देखिन्न। बरु यो खुराफाती जुक्ति लगाएपछि काङ्ग्रेसले झनै शङ्का बढ्यो भन्दैछ। काङ्ग्रेस यो मामलापछि होइन छानबिन त झन् जरुरी भयो भन्दैछ। छानबिन समिति त अब झनै अपरिहार्य भयो। दालमा कालो भएरै रविले यस्तो उटपट्याङ जुक्ति निकालेका हुन् भन्ने जिकिर छ काङ्ग्रेसको। राज्य संयन्त्रको दुरुपयोग गरेर र सरकारी निकायहरूप्रति भरोसा उडाउने गरी यो प्रकारको हरकत रचिएको भन्दै काङ्ग्रेस झनै रुष्ट बनेको छ। वैशाख 3 गते रूपन्देही अदालतमा दर्ता भएको अभियोजन पत्रमा रवि लामिछानेको नाम प्रक्रिया पुरा नगरिकन कर्जा लिएको भनेर दर्ज भएको दलिल काङ्ग्रेसले पेश गरेको छ। एउटा यो आधार भनेको छ। अनि उता गैरकानुनी ढङ्गले सुप्रिम सहकारीको 14 करोड रकम गोर्खा मिडिया नेटवर्कमा लैजाँदा पनि रवि लामिछाने कम्पनीको सञ्चालक रहेको भनेर सबुत स्वरूप सेयर दर्ता किताब पनि अभियोजन पत्रमै समावेश रहेको काङ्ग्रेसले थप दशी प्रमाण देखाउँदै रविमाथि उजुर बाजुर नै छैन, उनको नामै कहीँ मुछिएको छैन भन्ने जो जिकिर गरिएको छ त्यो गलत हो भनेर दाबी त्यो प्रकार काङ्ग्रेसको छ। रविले आफ्नो नाम कतै संलग्न नरहेको जिकिर गरेपछि काङ्ग्रेसले यी हेर यहाँ यहाँ तिम्रो नाम डामिएको छ भनेर देखाउन सभामुखले डाकेको बैठकमा फाइल नै प्रमाणका तौरमा प्रस्तुत गरेको थियो काङ्ग्रेसले। माओवादीका कृष्णबहादुर महरालाई पनि पहिले त उजुरी नै परेको छैन, कहाँ उनलाई समाउनु, कहाँ उनीमाथि छानबिन गर्नु प्रकारको माहौल थियो। यो प्रकारको उजुरी परेको कहाँ हो र कृष्णबहादुर महरालाई पनि भन्दै काङ्ग्रेसले रवि उप पनि महराकै स्थिति बनेको तर्क भिडाइरहेको छ। एमालेको दबावपछि बनेको जाँचबुझ आयोगले कृष्णबहादुर महरालाई पनि तान्नु भनेपछि मात्रै महरा पनि अनुसन्धानमा तानिएका हुन् भन्दै काङ्ग्रेस उसै गरी गृहमन्त्री रविलाई पनि छानबिन समिति बनाएर अनुसन्धानमा घिसार्न कसै गरी लागि परेको छ नेपाली काङ्ग्रेस। आज काङ्ग्रेसले पदाधिकारी तथा पूर्व पदाधिकारी बैठक यसै मामिलामा केन्द्रित गर्यो र भोलि बिहिबार संसदीय दलको बैठक पनि यसैमा केन्द्रित गर्दैछ काङ्ग्रेसले। यसको मतलब हो काङ्ग्रेस कसै गरी नछाड्ने मुडमा छ। सहकारी प्रकरण आगौँ संसदमा पनि एउटा उल्झन बनेर प्रकटमा आउने स्थिति बनिरहेको छ। अब विश्रामपछि बाँकी सन्दर्भहरूसहित म आउनेछु। पुनः स्वागत छ। नेपाली काङ्ग्रेस र एमाले दुई ठुला दल मिलेर सरकार बनाउने जो किस्सा चर्चा पैरवी चल्दै आएको थियो नि, त्यो हालका लागि अस्थायी बन्ध्याकरणमा परेको छ। एकातिर काङ्ग्रेसले हामी ठुला दुई दल मिलेर साना दोकानहरू बन्द गरौँ, यी साना दलहरूले सत्ताको बार्गेनिङ भागबन्डामा चर्को गरे अनि अस्थिरता भयो देशमा, मामला ठुला ठुला मुद्दाहरू समस्याहरू छन्, यो यसको निप्टारा लगाउन ठुला दल नै मिलेर स्थायी प्रकारको सरकार दिनुपर्छ भन्ने पैरवी नेपाली काङ्ग्रेसको अलि बढी थियो पछिल्लो समय। एमाले पनि गहिरो गहिरो अलिअलि ठिकै हो कि क्या हो काङ्ग्रेसको भन्ने लयमा सुनिँदै थियो, अलिअलि काङ्ग्रेसलाई भाउ दिँदै थियो। तर अर्कोतर्फ त सत्तामै रहेका माधव नेपाल र उपेन्द्र यादवलाई ठुलो भाग मिल्ने अहिलेभन्दा भन्ने लोभ देखाएर वर्तमान सरकार नै ढलाउने दाउमा पो रहेछ काङ्ग्रेस। अनि त मामला बिग्रियो। एमाले अब फेरि काङ्ग्रेसको त्यो प्रकारको कुराहरू सुन्ने, सत्ता साझेदारीको बारेमा विमर्श गर्ने, कुरा अगाडि बढाउने मामला किस्सा त अब रहेन। त्यसैले अबको परिस्थिति यस्तो बनेको छ कि काङ्ग्रेस प्रतिपक्षमै कसी कसाउ गर्ने र कसै गरी ओली प्रचण्ड रविहरूको यो सत्तालाई अझ बढी एकीकृत हुन जोड मिलिरहेको स्थिति, नयाँ परिवेश बनेको छ। भलै राजनीतिमा चिजहरू स्थायी रहँदैनन्। जब काङ्ग्रेसले एकातिर भन्दै थियो ठुला दल मिलेर हामी सरकार दिउँ, यी साना दोकान बन्द गरौँ, अर्कोतर्फ माधव र उपेन्द्रलाई उचालेर फेरि सरकार ढाल्ने खेलामा पनि काङ्ग्रेस लागेको स्थिति देखियो। त्यसको जुन सरकार ढलाउने काङ्ग्रेसको सुइको पाएपछि ओली प्रचण्डले उपेन्द्र यादवको जसपा नै फुटाइदिए। काङ्ग्रेसले तत्कालका लागि एमाले फकाएर वा सत्ताधारी कित्तामा विग्रह पैदा गरेर यो सरकार ढाल्ने जो दोहोरो प्रयत्न गरेको थियो, ती दुवै प्रयत्न काङ्ग्रेसका हकमा अहिले निष्फल बनेको छ। काङ्ग्रेससँग विकल्पहरू जो बचेका थिए ती हालका लागि समाप्त प्राय भएका छन्। अब चाहिँ के भन्छन् त काङ्ग्रेसी कित्ता, यो सुनौ।
एउटा आम धारणा के देखिन्छ भने यो चाहिँ त्यो के भनेपछि एकदम समीकरणहरू बन्ने, फेरि भत्किने, फेरि बन्ने, फेरि भत्किने, अस्थायी खालका हुन थाले, सानसाना दलहरूलाई समेट्नुपर्ने, दलहरूका बिचमा कुरा नमिल्ने, यसले अस्थिरता ल्याएको हुनाले कमसेकम ठुल्ठुलो दल मिलेर चाहिँ त बनाउने हो कि सरकार बनाउने हो कि भन्ने एउटा आम धारणा बुझ्छु म। त्यो आम जनमानसमा, नागरिकमा जुन एउटा पर्सेप्सन छ, धारणा छ, त्यो काङ्ग्रेसभित्र पनि छ, त्यो एमालेभित्र पनि छ। समीकरण भत्काउने, भोलि नै समीकरण भत्काउने भनेर हतारिएको होइन र त्यस्तो छैन। यसमा म एउटा कुरा प्रश्न गर्न चाहन्छु। अर्को कुरो, एमालेसँग मिलेर सरकार बन्छ कि भन्ने जहाँसम्म कुरा छ, यसका बारेमा कुनै ठोस संवाद भएको छैन। कुनै चाहिँ त एमालेसँग बसेर औपचारिक अनौपचारिक रूपले ल अब सरकार बनाऊ, यसरी बनाऊ, यो गरौँ भन्ने कुनै कुरा भएको छैन। ठुला राजनीतिक दलहरू मुलुकका आधारभूत केही विषयहरूमा हाम्रा बीचमा निरन्तर संवाद, छलफल, सहकार्य, सहमति हुनुपर्छ भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, वर्तमान सत्ता गठबन्धनकै साझेदार माधव नेपाल र उपेन्द्र यादव काङ्ग्रेसी उक्साहटमा लागेर सत्ता उलटफेर गर्ने गरी जो अन्जाम दिन उत्रिएका थिए त्यो कामयाब हुन पाएन। हठात काउन्टरमा उत्रिएर ओली प्रचण्डले उपेन्द्रको दल जसपा नै फुटाइदिए। माधवको नेकपा यस समेत फुट्ने डर अझै कायम छ। त्यो दलका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालले त मैले पार्टी फुटाउन खोजेकै होइन, छैन भन्दै विज्ञप्ति नै निकाल्नु पर्यो। यसको मतलब नेकपा यसमा पार्टी फुटको जगजगे कतिसम्म रहेछ भन्ने प्रष्टै भयो। अस्ति सोमबार नेकपा यसले आकस्मिक बैठक डाक्नेदेखि आफ्ना सांसद एवं नेताहरूमाथि अतिरिक्त निगरानी बढाउनु पर्ने एउटा खालको भययुक्त वातावरण बन्यो। दिनभर जसो नेताहरूलाई एकै ठाउँमा भेला राखेर बैठक नामको निगरानी चल्यो नेकपा यसमा। काङ्ग्रेसको उक्साहटमा लागेका माधव नेपाल र उपेन्द्र यादव अहिले कसै गरी यही सत्ता गठबन्धनमा हामीलाई पनि अडिरहन दिनुहोस्, हाम्रो भागभोग नखोज्नुहोस्, हाम्रो त्यस्तो ध्येय थिएन प्रभु भन्ने लयमा ओली र प्रचण्डको शरणमा परेका छन्। को? माधव नेपाल र उपेन्द्र यादव। हालत दुवैको करिब उस्तै छ। एकाएक पुच्छर लुकाएर यही गठबन्धनकै निरन्तरतामा हामी अडिग रहनेछौँ भन्ने स्थितिमा उनीहरू ओर्लिएका छन्। ढाल्ने भनेको सत्ता गठबन्धन अब टिकाउँछौँ प्रभु भन्ने हालतमा माधव नेपाल र उपेन्द्र अवतरित भएका छन्। प्रचण्डलाई कुर्सीबाट फ्याँकेर बनाउन लागि काङ्ग्रेस अगुवाईको नयाँ सरकारमा उपेन्द्र यादवलाई पनि ठुलो भाग मिल्नेवाला थियो। माधव नेपाल त प्रधानमन्त्री बन्ने ख्वाब नै उनको थियो। पछिल्लो समय माधव नेपाल प्रधानमन्त्री शीर्षकमा बकी पनि रहेका थिए। तर ओली प्रचण्डले जसपा नै फुटाउने प्रतिहमलाको आकस्मिक खेला रचिदिए। अशोक राई नेतृत्वमा जसपा फुट्यो र अस्ति सोमबार नै चुनाव आयोगमा नयाँ दलले दर्ता पनि पाइसक्यो। अमेरिका शहरमा रहेका अध्यक्ष उपेन्द्र यादव हस्याङ फस्याङ गर्दै यात्रा छोट्याएर स्वदेश फर्कनुपर्ने नौबत आइलाग्यो। निस्कँदा सग्लो पार्टी, फर्कँदा दुई टुक्रामा। उपेन्द्र यादवले पार्टी फुटलाई मान्यता नमिलोस् भनेर अदालत धाउने उपाय त अहिले लगाइरहेका छन्, कोसिसमा छन्, तर उनको हालत सुध्रने भन्दा बिग्रने नै देखिन्छ। दर्शक, हामी अघिल्लो खण्डमा सहकारी प्रकरणमा केन्द्रित थियौँ। त्यसै सन्दर्भमा समाचार कक्षमा तयार पारेको एक रिपोर्ट यहाँनिर जोडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अहिले चुनौतीको चाङमा छन्। एकातिर उनीमाथि नेपाली कंग्रेसले निरन्तर प्रहार गरिरहेको छ भने अर्कोतिर सत्तारूढ घटकमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डको सान्निध्यता पनि उनको लागि महँगो पर्दै गएको छ। त्यसकै पछिल्लो उदाहरण हो इलाममा रासोपाको हार, जसमा कंग्रेसले उठाएको संसदीय छानबिन समितिको विषयले पनि रविको राजनैतिक छविमाथि नकारात्मक तरिकाले असर गरिरहेको छ। कंग्रेसको निरर्थक प्रयास। कंग्रेसले सत्ता समीकरणलाई कमजोर बनाउन लगातार प्रयास गरिरहेको छ। उसले पछिल्लो समय नेकपा एमालेसँग सहकार्यका लागि निकै आग्रह गर्यो। राजनैतिक अस्थिरताको मुख्य कारण निर्वाचन प्रणाली रहेको र त्यसलाई बदल्नको लागि संविधान संशोधन गर्नुपर्ने कंग्रेसी नेताहरूको तर्क छ। उनीहरू संविधान संशोधनको लागि कंग्रेस एक्लैको प्रयास पर्याप्त नहुने हुँदा त्यसको लागि एमाले र कंग्रेस मिल्नुपर्ने बताइरहेका छन्। कंग्रेसभित्र शेखर कोइराला र गगन थापा निरन्तर जसो एमालेसँगको सहकार्यबारे बोल्दै आएका नेताहरू हुन्, तर उनीहरूको अपिलले एमालेलाई आकर्षण गर्न सकिरहेको छैन। राजनैतिक स्थिरताको लागि भन्दै एमालेसँग सहकार्यको प्रयास गरे पनि कंग्रेसको यो प्रयास सफल भइरहेको छैन। यसैबीच नेपाली कंग्रेसले नेकपा एस र जसपा नेपालको सहयोगमा वर्तमान सत्ता समीकरणलाई भत्काउन प्रयास गरेको चर्चा पनि चल्यो। नेकपा एसको 10 र जसपा नेपालका 12 जना सांसद गरी 22 जना सांसदले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिँदा प्रधानमन्त्री अल्पमतमा पर्ने र त्यही मौकामा माधव नेपाललाई कंग्रेसको सहयोगमा प्रधानमन्त्रीको रूपमा अघि सार्ने प्रयासमा नेकपा एस थियो। यो प्रयास सफल भएको भए कंग्रेसको सत्ता पुनरागमन हुन्थ्यो। जसपा नेपालको विभाजनपछि अब उपेन्द्र यादव र माधव कुमार नेपाल वर्तमान सत्ता समीकरणकै पक्षमा देखिएका छन्। जसपा नेपालले आफ्नो दल फुट्नुमा प्रधानमन्त्रीको कुनै हात नरहेको निष्कर्ष पनि निकालिसकेको छ।
अहिले पनि हामी त्यो भएको भए त अहिले पनि हामी सरकारमै छौँ नि। सत्ता सरकारबाट समर्थन फिर्ता लिएको स्थिति त छैन, हैन? र त्यसमा कतै सत्यता छैन।
हिजोका दिनमा प्रचण्ड र ओलीप्रति आक्रामक देखिएका माधव नेपाल पनि अब शान्त देखिएका छन्। माधव नेपाललाई अघि सार्दै सत्ता समीकरण कमजोर बनाउने प्रयासमा असफल भएपछि अब रविलाई तारो बनाउने संकेत कंग्रेसले गरेको छ। निशानामा रवि। आफ्नो प्रयासमा एकपछि अर्को गर्दै असफल हुँदै आएको कंग्रेसले रवि विरुद्धको मोर्चा भने छाडेको छैन। उसले रवि सहकारी ठगीमा संलग्न रहेको आरोप लगाउँदै छानबिनको लागि माग गरिरहेको छ। नेपाली कंग्रेसले संसदीय छानबिन समितिको माग गर्दै संसद नै चल्न नदिएपछि सरकारले हिउँदे अधिवेशन हठात अन्त्य गर्यो। अब वैशाख 28 गतेदेखि सुरु हुन लागेको बजेट अधिवेशनमा पनि संसदीय छानबिन समितिको विषय उठान गर्ने कंग्रेसको तयारी छ। उसले रविलाई केन्द्रमा राखेर संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहेको छ। तर
सरकारले सहकारी पीडितहरूको विषयलाई गम्भीरतापूर्वक नलिएर सरकारी पीडितहरूको कुरालाई सम्बोधन नगर्ने गरेर राज्यका विभिन्न संयन्त्रहरूलाई दुरुपयोग गर्ने सम्मको पनि कुरा हामीले देखिराखेका छौँ। अब ती कुराहरू बिस्तारले खुल्दै जालान्।
आजलाई हाम्रो कुरा के हो भने संसदीय छानबिन समिति बनाउनु पर्छ।
सत्तारूढ घटक भने त्यसमा सहमत देखिँदैनन्। उता
नेपाली काङ्ग्रेसले आफ्ना केही विषयहरू राखेको छ, तर नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन, त्यो कुरा सम्भव छैन।
रासोपाले पनि गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिनुपर्ने माग गरिरहेको छ।
कुराहरूको बारेमा मैले जिम्मेवार भएर जवाफ दिनुपर्ने एउटा समय पनि आएको छ। एउटा जनप्रतिनिधिको आफ्नो कर्तव्य हो, आफ्नो अधिकार पनि हो र त्यो नागरिकको एउटा जानकारी लिनुपर्ने, सम्पूर्ण जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि जानकारी लिनु पर्यो नि, उहाँहरूको अधिकारमाथि पनि कुठाराघात नभए नहुने व्यवस्था हामीले गर्नुपर्छ। त्यस कारणले त्यसका लागि सदनबाट जवाफ दिन पाएपछि, सदनबाट मैले आफ्ना कुरा राखिसकेपछि त्यसमा चित्त बुझेन भने, भएन भने, त्यसमा फेरि यो भएन चित्त बुझेन भन्ने ठाउँ छ। संसदीय समितिहरूमा बोलाउनु पर्यो। एकैपटक मान्छेलाई थुनेर ढामढुम गरेर कहीँ बोल्नै नदिने, केही गर्नु सफाइको मौका त मृत्युदण्डलामा फाँसीमा झुन्डाएको मान्छेले पनि पाउँछ होला नि त।
संसदीय छानबिन समिति गठनको विषय जति लम्बिँदै जान्छ त्यसले रविको ओज र तेजलाई घटाउँदै लैजाने जोखिम छ। रवि अनि उनी नेतृत्वको रासोपा पनि पुराना जस्तै रहेछ भन्ने भाष्यलाई यसले बलियो बनाउँदै लैजाने सम्भावना पनि उत्तिकै छ। अर्कोतिर कंग्रेसले उठाएको संसदीय छानबिन समितिको विषयमा सहमति नहुँदा बजेट अधिवेशन त्यसको कोभाजनमा पर्न सक्छ। राजनैतिक जितहार वा सौदाबाजीको लागि त यसले राजनैतिक दललाई केही समयको लागि फाइदा गर्ला, तर दीर्घकालमा देश र जनताको हित भने प्रवर्धन गर्दैन।
दर्शकवृन्द, समय अभावले हामी थप चर्चामा जान सक्ने स्थितिमा छैनौँ। थप एक रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
दलहरूको आफ्नो स्वार्थका कारण वर्तमान सरकार र मूल राजनीति नै धर्मराएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते तत्कालीन सत्ता साझेदार दल काङ्ग्रेसलाई लत्याइदिए। त्यसपछि बनेको नयाँ सरकारले स्थायित्व प्राप्त गर्ने आशा गरिएको थियो, तर यसले अपेक्षाभन्दा फरक नतिजा दिइरहेको हो। मूल रूपमा गठबन्धन परिवर्तनपछि प्रतिपक्ष कितामा पुगेको नेपाली काङ्ग्रेसले प्रतिशोध साध्यो, जसका कारण रासोपा सभापति रवि लामिछाने निशानामा परे। उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि सहकारी प्रकरणमै गिजोलिएका छन्। त्यस्तै सत्तामै रहेको नेकपा एकीकृत समाजवादीले पनि प्रतिपक्षीसँग साठगाँठ गर्दा सरकारमा प्रत्यक्ष रूपमा नकारात्मक प्रभाव परिरहेको छ।
हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। त्यसो हुनाले परिस्थिति हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ।
पछिल्लो समय अध्यक्ष माधव कुमार नेपालले दिइरहेको अभिव्यक्ति र उनको गतिविधिले सत्तामा चिसोपना छाएको प्रश्न छ। त्यस्तै सत्ता गठबन्धनभित्रै देखिएको समस्या र सरकार परिवर्तनकै चलखेलका कारण जसपा पनि विभाजित भइसकेको अवस्था छ। जसपा विभाजनको प्रमुख कारण पनि दलहरूको सत्ता केन्द्रित राजनीति मनस्थिति नै भएको आम रूपमा चर्चा भइरहेको छ। सरकार ढाल्ने र बनाउने चलखेलमा नेताहरूबीच मत विभाजन हुनु नै जसपा विभाजनको मुख्य कारण हो। त्यस्तै सरकार र प्रतिपक्षबीच सौहार्दता नदेखिँदा एमाले र काङ्ग्रेसको सहकार्य हुन सक्ने विषयको चर्चा नौलो छैन, तर पनि यसले खासै सार्थकता प्राप्त नगरेको अवस्था छ। यद्यपि यसको पराकम्पले सरकारलाई पटक पटक धक्का भने दिइरहेको छ। समग्रमा दलहरू सत्ता स्वार्थका लागि होस् वा अन्य फाइदाका लागि केही न केही मौका कुरेर बसेका छन्।
सरकार कसरी बन्न सक्छ र कसको सरकार बन्छ भन्ने विषयमा होइन, कुन सरकारले मुलुकका सामुन्ने देखिएका चुनौतीहरूको सामना गर्न सक्छ र जनतालाई विश्वास दिलाउन सक्छ भन्ने सरकार चाहिएको छ। यसका लागि चाहिँ कानुनी छिद्र खोजेर होइन, बृहत राजनीतिक सहमति गरेर जानुपर्छ। त्यसमा मुख्य दलहरूले गरेको सहमति भरपर्दो हुन्छ भन्ने कुराको जनतामा विश्वास छ।
यो अवस्थामा रासोपा भने अप्ठ्यारोमा परेको छ। पछिल्लो समय प्रधानमन्त्री सहित सत्ता साझेदार दल नेकपा एमाले समेत समस्याग्रस्त सहकारीहरूमाथि अनुसन्धान गर्नेतर्फ संकेत गरिरहेको छ। मंगलबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संकटग्रस्त सहकारीको समस्या समाधान गर्न समिति बनाउन सकिने अभिव्यक्ति दिएका थिए, तर यसमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने भने तयार छैनन्। बरु रवि कानुन नै संशोधन गरेर ठगीमा आबद्ध सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गर्ने र पीडितहरूको रकम भरपाई गर्ने पक्षमा छन्।
हामी निरन्तर रूपमा लागि परिरहेका छौँ र मेरो प्राथमिकता भनेको, सरकारको अहिलेको प्राथमिकता भनेको बचतकर्ताहरूको पैसा फिर्ता तत्काल सम्पत्ति रोकेर भए पनि दिन सुरु गर्ने। अरू मुद्दाहरू चल्दै गर्दा पक्राउ गर्ने प्रक्रियाहरू त्यो निरन्तर रूपमा अगाडि बढिरहन्छ, खोजी कार्य रहिरहन्छ, त्यसमा समय लागिरहँदा, त्यसमा कानुनी त्यसका जटिलताहरू रहिरहँदा, विभिन्न तहका अदालतमा अदालती प्रक्रियाहरूमा गइरहँदा बच्चाको फी तिर्न नसकेका, आफ्नो दैनिकी चलाउन गाह्रो परेका नागरिकको चाहिँ पहिला उहाँहरूको बचत फिर्ता हुनुपर्छ भनेको त्यही माग महत्त्वपूर्ण कुरा हो। मैले आफ्नो तालुकदार मन्त्रालय नभए पनि क्याबिनेटमा आफैले प्रस्ताव लिएर गएर त्यो कुरालाई क्याबिनेटले पास पनि गरेको छ। त्यस कारणले हाम्रो प्राथमिकता यो हो। व्यक्तिलाई विरोध गर्ने भन्दा पनि नेपाली कङ्ग्रेस लगायत दलहरूलाई म के आग्रह गर्न चाहन्छु, यसमा जोड लगाउँ, यसै पटक यो कानुन जसरी पनि पास गरौँ भनेर।
आफूमाथि लागेका आरोप अनावश्यक र तथ्यहीन ठानेका गृहमन्त्री रविले छानबिन समितिलाई अस्वीकार गरेका छन्। मंगलबार बसेको रासोपा संसदीय दलको बैठकले छानबिन समिति अस्वीकार गर्ने निर्णय गरेको थियो। बरु सभापति रविले संसदमा प्रष्टीकरण दिन पाउनुपर्ने र आफूमाथि लागेको आरोपबारे बोल्न पाउनुपर्ने भन्दै सभामुखलाई पत्र नै पठाएका छन्। यही वैशाख 28 देखि संसदको बजेट अधिवेशन चल्दैछ। उता संसदीय समिति नबनाइए अधिवेशन नै चल्न नदिने पक्षमा काङ्ग्रेस उभिएको छ। तर यसलाई रासोपाले भने मुद्दा नै नलागेका व्यक्तिलाई बारम्बार लखेटेर संसद नै रोक्ने षड्यन्त्र गरेको आरोप लगाइरहेको छ।
उहाँहरूले सुशासनको कुरा गर्नुहुन्छ, सुधारिएको राजनीतिक संस्कारकै कुरा गर्नुहुन्छ भने एउटा मुद्दा लागेको व्यक्ति सदन छिराइसक्नुभयो हैन, उहाँलाई सफाई दिएर, अनि यहाँ चाहिँ कतैतिर जाहेरी नै नपरेको व्यक्तिलाई चाहिँ पटक पटक लखाटिरहने र त्यो चाहिँ कसको निर्देशनमा लखाटिरहेको छ भनेर आशंकाहरू उब्जिने अवस्था पनि आइसक्यो।
कुनै न कुनै बहाना गरेर अस्थिरता निम्त्याउनका लागि परेका दलहरू समीकरण बदल्न उद्धत छन्। विभिन्न दलहरूको गठजोड गरेर कायम भएको वर्तमान सरकार कुनै एक दलले समर्थन फिर्ता लिने बित्तिकै सङ्कटमा पर्ने स्थितिमा छ। यदि सहकारी प्रकरणमा छानबिन समिति बनेको अवस्थामा रासोपाले नै सरकार छाड्ने सङ्केतहरू गरिरहेको छ। खास गरी सरकार ढाल्न र बनाउनका लागि यतिबेला नेपाली काङ्ग्रेसले नै मुख्य खेल खेलिरहेको छ। काङ्ग्रेस रासोपालाई गलाउने र अन्य साना दलहरूलाई फकाउने रणनीतिमा छ। यो योजनालाई सफल बनाएर सत्तारोहण गर्ने योजना बनाएको काङ्ग्रेसले रवि र सरकार दुवैलाई बदला लिन चाहन्छ। तर यो विषय भने काङ्ग्रेसको नितान्त दलगत स्वार्थको रूपमा चित्रित भइरहेको छ। यही स्वार्थमा अन्य साना दलहरू पनि रुमलिएको देखिन्छ। काङ्ग्रेसको यही चरित्रका कारण मुलुक नै राजनीतिक अस्थिरताको शिकार बन्न सक्ने सम्भावना बढेको छ।